नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल मंगिर 9 गते शुक्रबार, मंगिर शुक्ल पक्षको द्वितीय तिथि, सन् 2022 नोभेम्बर 25 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभाका 165 मध्ये 108वटा क्षेत्रको नतिजा सार्वजनिक। कांग्रेस 38, एमाले 24, माओवादी केन्द्र 12, एकीकृत समाजवादी 10 र राष्ट्रिय स्वतन्त्र पार्टी 7 ठाउँमा विजयी।
मत परिणाम आउन थालेसँगै नयाँ सरकार बनाउन कसरत शुरू। गठबन्धन निरन्तरतालाई प्राथमिकता दिँदै साना दलसँग पनि संवाद बढाउँदै प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओलीद्वारा प्रचण्डलाई सहकार्यको प्रस्ताव।
राष्ट्रिय राजनीतिमा उचाइ बनाएका केही नेताहरू यसपटक पराजित, अलग धारलाई जोड्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती।
आफ्ना अधिकारलाई मान्यता दिन मागसहित अफगानिस्तानमा महिलाहरूको प्रदर्शन, महिला जीवन र ऐक्यबद्धताको नारासहित तालिबान सरकारलाई दबाव।
र विश्वकप फुटबलमा ब्राजिल, पोर्चुगल र स्विजरल्याण्डको विजयी शुरूआत, उरुग्वे र दक्षिण कोरियाले बराबरी खेले।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Nepal सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनामनगर काठमाडौँबाट ओरिएन्टल कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरूले मागदावी अध्यावधिक गर्ने बारेको अत्यन्त जरुरी सूचना।
नेपाल सरकारबाट समस्याग्रस्त घोषित ओरिएन्टल कोअपरेटिभ लिमिटेड सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताहरूले मिति 2079 मंसिर 9 मा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको वेबसाइट www.coopmc.gov.np मा गई अनलाइन आवेदन मार्फत मागदाबी अद्यावधिक गर्न सहकारी ऐन 2074 को दफा 112 बमोजिम यो सूचना प्रकाशित गरिएको छ।
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 108वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार कांग्रेस 38, एमाले 24, माओवादी केन्द्र 12 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 7 तथा राप्रपा 4 ठाउँमा विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी दुई दुई ठाउँमा विजयी भएका छन्। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदूर किसान पार्टीले एक एक निर्वाचन क्षेत्रमा जीत हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वारले 4 ठाउँमा जीत हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार रुकुम पश्चिमबाट माओवादी केन्द्रका नेता एवं अर्थमन्त्री जनार्दन शर्मा प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। सत्ता गठबन्धनका तर्फबाट संयुक्त उम्मेद्वार रहेका शर्माले नेकपा एमालेका नन्दराम देवकोटालाई पराजित गर्नुभयो। मुख्य निर्वाचन अधिकृत खड्कबहादुर केसीका अनुसार शर्माले 39,549 मत पाउनुभयो। उहाँका प्रतिस्पर्धी एमाले उम्मेद्वार देवकोटाले 12,961 मत प्राप्त गर्नुभएको छ। यस्तै सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत विजयी हुनुभएको छ। उहाँले एमालेका उम्मेद्वार शेरबहादुर तामाङलाई पराजित गर्नुभयो। बस्नेतले 11,874 मतले तामाङलाई पराजित गर्नुभएको हो। सिन्धुपाल्चोक 2 मा कुल 1,29,564 मतदाता रहेकामा 76,564 मत झरेको थियो। झरेको मतमा 73,583 मत सदर भएको छ भने 2,981 मत बदर भएको छ। कांग्रेसका बस्नेतले 39,367 मत प्राप्त गर्नुभएको छ भने एमालेका तामाङले 27,493 मत ल्याउनु भएको जिल्ला निर्वाचन अधिकारी विकास रिजालले जानकारी दिनुभयो। जिल्लाको यो क्षेत्रलाई विशेष महत्वका साथ हेरिएको थियो। एमाले सुरक्षित मानेको क्षेत्र गुमाएको छ। यस्तै कास्कीको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा एमालेका दामोदर पौडेल बैरागी विजयी हुनुभएको छ। उहाँले 22,980 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका रामजी बरालले 17,535 मत पाउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलले 12,180 मत पाउनु भएको छ।
बैतडीमा पनि प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका दामोदर भण्डारी विजयी हुनुभएको छ। उहाँले गठबन्धनका साझा उम्मेद्वार तथा माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवर विजय सुन्दरलाई पराजित गर्नुभयो। एमालेका सुदूरपश्चिम प्रदेश कमिटि अध्यक्ष समेत रहेका भण्डारीले 33,611 मत ल्याउनुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका कुँवरले 32,080 मत ल्याउनुभयो। बर्दिया क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा कांग्रेसका सञ्जय कुमार गौतम विजयी हुनुभयो। अघिल्लो चुनावमा वाम गठबन्धनका वामदेव गौतमलाई 753 मतले पराजित गर्दै सांसद विजयी भएका सञ्जय गौतमले यसपटक नेकपा एमालेका लक्ष्मण गेवालीलाई 4,456 मतले पछि पार्दै विजयी हुनुभएको हो। वाम लोकतान्त्रिक गठबन्धनबाट कांग्रेसका सञ्जय गौतमले 30,611 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी लक्ष्मण गेवालीले 26,155 मत प्राप्त गर्नुभएको छ। यस्तै मोरङ 4बाट नेकपा माओवादी केन्द्रका अमनलाल मोदी प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। एमाले उम्मेद्वार विनोद कुमार ढकाललाई हराउँदै उहाँ सांसदमा निर्वाचित हुनुभएको हो।
दाङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एकीकृत समाजवादीका मेटमणि चौधरी विजयी हुनुभएको छ। चौधरीले 26,563 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी उम्मेद्वार शान्ता चौधरीले 21,471 मत ल्याउनु भएको छ। चौधरीले 5,084 मतको अन्तरले एमाले उम्मेद्वार शान्ता चौधरीलाई पराजित गर्नुभएको हो। त्यस क्षेत्रमा 78,698 मत खसेको थियो। क्षेत्र नम्बर 1 मा खसेको मतमध्ये 4,567 मत बदर भएको छ। यस्तै दाङको निर्वाचन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका दीपक गिरी विजयी हुनुभएको छ। उहाँले 36,842 मत प्राप्त गर्नुभयो। गिरीका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी कोमल ओलीले 29,032 मत प्राप्त गर्नुभयो। निर्वाचन अधिकृत डोलनाथ नेउपानेका अनुसार गिरीले ओलीलाई 7,810 मतान्तरले विजयी पराजित गराउनु भएको हो। यस्तै नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 को प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार विनोद कुमार चौधरी निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी जनता प्रगतिशील पार्टी नेपालका उम्मेद्वार हृदय त्रिपाठीलाई 7178 मतान्तरले पछि पार्दै उहाँ निर्वाचित हुनुभएको हो। गुल्मी क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा सदस्य को चुनिने भन्नेमा रोचक प्रतिस्पर्धा भइरहेको छ। एमालेका उम्मेद्वार प्रदीप गेवाली र नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर चन्द्र भण्डारी बीच कड़ा प्रतिस्पर्धा भइरहेको छ। पछिल्लो परिणाम अनुसार एमालेका गेवाली 260 मतले अगाडि हुनुहुन्छ। उहाँले 23,582 मत पाउँदा कांग्रेसका भण्डारीले 23,322 मत पाउनु भएको छ।
प्रतिनिधि सभा समानुपातिक तर्फ नेकपा एमाले अग्रतालाई कायमै राखेको छ। नेकपा एमाले अहिलेसम्म 8,89,142 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा समानुपातिक तर्फ नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। नेपाली कांग्रेसले अहिले बिहान 6 बजेको तथ्याङ्क अनुसार 8,52,725 मत प्राप्त गरेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4,32,065 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। माओवादी केन्द्रले 4,00,964, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,33,007, जनता समाजवादी पार्टी नेपालले 1,12,540, जनमत पार्टीले 67,122, एकीकृत समाजवादीले 61,879, नागरिक उन्मुक्ति पार्टीले 61,552 मत प्राप्त गरेको छ। यसैगरी नेपाल मजदूर किसान पार्टीले 56,165, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 51,191 र हाम्रो नेपाली पार्टीले 29,696 मत प्राप्त गरेको छ।
काया कैरनमा चुनावसँग सम्बन्धित खबरसँगै अन्य खबरहरू पनि बाँकी नै छन्, सुन्दै गर्नुहोला।
हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै savings account better than the rest. प्रस्तुत छ NMB Yuva Digi Savings for the next gen youth. पाउनुहोस् free interbank fund transfer, free debit, credit र डलर कार्ड इस्युएन्स, फ्री मेरो सेयर, डिम्याट, CRN, ASBA र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक। हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ।
होइन, के भएछ यहाँ? के को हल्ला खल्ला हो?
के हुनु नि, हाम्रो टोलमा यौनकर्मी बस्दा रहेछन्। उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ। त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ।
बदनामी भयो भनेर कहाँ हुन्छ? मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन् अनि कसैका आफन्त र नातेदार हुन्।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो टोलकै बेइज्जत भइरहेको छ।
अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ? यौनकर्मी पनि त हाम्रै समाजका अङ्ग हुन्। उनीहरू यस देशका नागरिक पनि हुन्। तपाई हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोस्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाई हामी सबैको कर्तव्य हो।
यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9841248481 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Nepal ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको 165 क्षेत्रमध्ये 108 क्षेत्रको नतिजा सार्वजनिक, कांग्रेस 38, एमाले 24, माओवादी केन्द्र 12, एकीकृत समाजवादी 10 र राष्ट्रिय स्वतन्त्र पार्टी 7 क्षेत्रमा विजयी। गुल्मी क्षेत्र नम्बर 1 मा एमालेका प्रदीप गेवाली र कांग्रेसका डाक्टर चन्द्र भण्डारी बीच रोचक प्रतिस्पर्धा। प्रतिनिधि सभा समानुपातिकतर्फ एमालेलाई झण्डै 9 लाख मत प्राप्त लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चुनावी मत परिणामले सत्ता गठबन्धन भत्किएला वा निरन्तर रहला भन्ने अड्कल भइरहेका बेला प्रमुख दुई राजनैतिक दल कांग्रेस र एमाले अबको सत्ता समीकरणका लागि पहल थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखिको संवादहीनता तोड्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेर सहकार्य गर्न सकिने सन्देश दिनुभएको छ। यसैगरी कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले राज्य सत्ताका पद बाँडफाँड गरेर सँगै अघि बढ्न सकिने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई आश्वस्त पार्न खोजिरहनु भएको छ। प्रत्यक्ष 165 र समानुपातिक 110 गरी 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसद हुनुपर्छ। कांग्रेस र एमाले आपसमा मिल्दा बाहेक बहुमत पुर्याउन कम्तीमा तीन दलले सहकार्य गर्नुपर्ने अवस्था बन्दैछ। अहिलेसम्मको मतगणनाका आधारमा कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धन बहुमत नजिक पुग्ने देखिएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले यही गठबन्धनलाई निरन्तरता दिने र अपुग भए अन्य दलहरूबाट जुटाउने तयारी गर्नुभएको छ। तर गठबन्धनबाट अपेक्षित परिणाम हासिल गर्न नसकेका दलहरू खास गरी माओवादी र एकीकृत समाजवादीले के निर्णय लिन्छन् भन्ने टुङ्गो छैन। दुवै दलका केही नेताले कांग्रेससँगको गठबन्धन प्रभावकारी नभएको र वाम एकता आवश्यक रहेको बताउन थालिसकेका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय गठबन्धनको निरन्तरता वा विकल्पबारे मुख खोलिसक्नु भएको छैन। यसैबीच भारतले नेपालमा नयाँ चुनावपछि बन्ने सरकारसँग नजिक रहेर काम गर्न तयार रहेको जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले भारत र नेपालबीच नजिकको एवं विशेष सम्बन्ध रहेको उल्लेख गर्दै नेपाली नागरिकले चुनेको नयाँ सरकारसँग पनि नजिकै सम्बन्ध रहने बताउनु भएको छ।
नेपाली राजनीतिमा असार 7 गतेले कति दूरगामी असर पार्छ यसै भन्न सकिन्न, किनभने भर्खरै सकिएको चुनावको जारी मतगणनाको परिणामले राजनैतिक विश्लेषकलाई चकित पार्ने गरी उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्षमा निर्वाह गर्ने भूमिकाले धेरै हदसम्म यसको उत्तर निर्धारण गर्न सक्छ। अहिलेलाई धेरैले बिर्सिसकेको असार 7मा फर्कौं, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वकर्ता रवि लामिछानेले राष्ट्रिय सभागृहमा आफ्नो शुभेच्छुक र केही इनर सर्कलका सदस्यबीच नयाँ दलको घोषणा गर्नुभएको थियो। चौथो भए पनि सरकार निर्माणमा झण्डै निर्णायक हैसियतको दल बन्ने संकेत देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी एक आपसबीच उति परिचित छैन, न विजेताहरू नै एकअर्कालाई लामो समयदेखि चिन्छन्। अलग अलग पृष्ठभूमि र कर्मक्षेत्रबाट आएकाहरूलाई एक सूत्रमा जोड्ने राजनैतिक दर्शन बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सजिलो छैन। आफ्ना सांसदलाई एकै लयमा मिलाएर लैजानु यसका सभापति रवि लामिछानेका लागि अर्को चुनौती छ।
राष्ट्रिय राजनीतिमा उचाइ बनाएका विभिन्न दलका नेताहरू यसपटक पराजित भएका छन्। एमाले वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, माओवादी महासचिव, कांग्रेसका पूर्व महामन्त्री, पूर्व उपसभामुख, जसपा अध्यक्ष, एकीकृत समाजवादीका उपमहासचिव, सचिव सहित दुईजना बहालवाला मन्त्रीले हार बेहोरेका हुन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कांग्रेसका प्रदीप पौडेलसँग पराजित हुनुभएको छ।
यसैगरी सुरेन्द्र पाण्डे पराजित हुनुभएको छ। शंकर पोखरेल पनि पराजित हुनुभएको छ भने लेखराज भट्ट पनि पराजित हुनुभएको छ। कांग्रेसका कृष्ण प्रसाद सिटौला, सुनिल थापा, उमेश श्रेष्ठ, पुष्पा भूषाल पराजित हुनुभएको छ। माओवादीका देव गुरूङ, पम्फा भूषाल, ओन्सरी घरती पराजित हुनुभयो। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा र सचिव रामकुमारी झाँक्री पराजित हुनुभएको छ। राप्रपा नेपालका कमल थापा एवं पूर्व गृहमन्त्री कमल थापा पराजित हुनुभएको छ भने जसपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव पनि यसपालिको चुनावमा पराजित हुनुभएको छ।
नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल तनहुँ एकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। यो उहाँको छैटौं संसदीय यात्रा हो। पौडेलले एमालेका एकबहादुर राणालाई 5375 मतान्तरले पराजित गर्नुभएको थियो। पौडेल प्रतिनिधि सभा सदस्यमा 7 पटक उम्मेद्वार भए पनि जित छैटौं हो। कांग्रेसभित्रको आन्तरिक शक्ति संघर्षमा मात्रै होइन, राष्ट्रिय राजनीतिमै जब जब संकट पैदा हुन्छ कांग्रेस नेता कृष्ण प्रसाद सिटौला निर्णायक भूमिकामा देखा पर्नुहुन्छ। पार्टी महाधिवेशनमा सभापति शेरबहादुर देउवाको सहयोगीका रूपमा प्रस्तुत भएका सिटौला यसपटक भने सत्ता गठबन्धनको बलमा सरकार र संसदमा प्रभावकारी ठाउँ लिने दाउमा हुनुहुन्थ्यो, तर उहाँको यो सपना अपुरो बनेको छ। उहाँले गएको चुनावमा भन्दा बढ़ी मत पाए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन विरूद्ध यसपटक जित निकाल्न सक्नु भएन। लिङदेनले सिटौलालाई 3276 मतान्तरले पराजित गर्नुभएको छ।
गएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा कर्णाली प्रदेशमा पहिलो दल बनेको नेकपा एमाले यसपल्टको प्रतिनिधि सभाका सबैजसो सीट गुमाएको छ। 2074मा 12 मध्ये 6 सीट जितेर पहिलो भएको एमाले यसपटक सबै ठाउँमा हार बेहोर्ने निश्चित भएको हो। मतगणना भइरहेका जिल्लामा एमाले प्रतिनिधि सभामा कुनै ठाउँमा जितेन भने गणना भइरहेका क्षेत्रमा पनि एमालेको अग्रता कमजोर छ। यसअघि दैलेखका दुवै क्षेत्र जितेको एमाले अहिले दुवै सीट गुमाएको छ। यसअघि सुर्खेतका दुवै क्षेत्र जितेको एमाले यसपटक दुवै गुमाएको छ। प्रतिनिधि सभामा कर्णालीबाट एमाले शून्य शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा 3 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 9844421743 र 9855045242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चिम्सो आँखा, होचो कद, निधार र गालामा बुढेसकालका धर्साहरू प्रष्टै छन्। पटुकामा बच्चेबाजा, चौबन्दीको तुनामा तुङरुङ्ग झुन्डिएका छन् मुर्चुङ्गा र बिनायो। आमा तपाईलाई गीत गाउन आउँछ सोध्नै नपाई जुरुक्क उठ्नुभयो। पटुकीबाट बच्चेबाजा झिकेर दुई ओठको बीचमा च्याप्नुभयो।
पालै पालो एउटा हातले बच्छे बाजा र अर्को हात हल्लाउँदै फन फनी कम्मर मचाएर नाच्नुभयो। बच्छे बाजामा गीतको धुन थियो। धुन सुनाइसकेपछि गीतको शब्द सुनाउनुभयो। बच्छे बाजा हार्मोनी, आमाको छोरी भरमानी, फलामे साँगु लम्तीको, छैन छोरी कम्तीको। सुनुवारी लय र शब्दमा बच्छे बाजाको धुन र गीत सुनाउँदा सबै मन्त्रमुग्ध भए। त्यसपछि मुर्चुङ्गा र बिनायो बजाउनुभयो। उहाँ ओखलडुङ्गा लिखु 9 पोकलीकी 50 वर्षीय संगीता सुनुवार हुनुहुन्छ। गाउँघरमा हुने बिहे, छेवार, पास्नी जस्ता सामाजिक समारोहमा रमाइलो कार्यक्रममा उहाँको उपस्थिति अनिवार्य जस्तै हुने गर्छ। घण्टौंसम्म आफ्नो कला प्रस्तुत गर्न सक्नुहुन्छ। उहाँले यो कला माइतीमै सिक्नु भएको हो। रामेछापको दुरागाउँ माइत भएकी उहाँको बिहे 14 वर्षकै उमेरमा भएको थियो। 7 बहिनी फुपूहरू थिए। सानैमा फुपूहरूबाट उहाँले बाजा बजाउन र गाउन सिक्नु भएको हो। मातृभाषामै दर्जनौ गीत गाउन सक्नुहुन्छ। संगीतालाई डम्फु, टुङ्ना नाच, सेलो दोहोरी लगायत लोक नृत्य, वाद्ययन्त्र बजाउन र गीत गाउन पनि आउँछ। संगीताका 4 छोरा, 2 छोरी, 3 नाति नातिना छन्। माइतमा औपचारिक शिक्षा नलिएकी उहाँले बिहेपछि प्रौढ शिक्षा पढ्नुभयो। बच्चे बाजामा सुनुवारी लय शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब विदेशको खबर। आफ्ना अधिकारलाई मान्यता दिन मागसहित अफगानिस्तानमा महिलाहरूले प्रदर्शन गरेका छन्। काबुलमा जम्मा भएका महिलाले तालिबान सरकारलाई महिलाका हक सुरक्षित गर्न दबावसहित प्रदर्शन गरेका हुन्। उनीहरूले महिला, जीवन र ऐक्यबद्धताको नारा लगाएका छन्। गएको वर्ष अगस्तमा तालिबान सत्तामा फर्किएपछि अफगानी महिलाहरू सार्वजनिक अधिकारबाट वञ्चित हुँदै आएका छन्। महिला सरकारी कर्मचारीले आफ्नो रोजगारी गुमाइसकेका छन्। महिलालाई पुरूष नातेदार बिना यात्रा गर्न निषेध गरिएको छ र घर बाहिर निस्कँदा बुर्का वा हिजाबले छोप्नुपर्नेछ। महिलालाई पार्क, जिम र सार्वजनिक ठाउँमा प्रवेश गर्न प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय महिला हिंसा उन्मूलनको पूर्व सन्ध्यामा अफगानिस्तानका महिलाले प्रदर्शन गरेका हुन्।
अब खेल खबर। विश्वकप फुटबलमा ब्राजिल, पोर्चुगल र स्विजरल्याण्डले विजयी शुरूआत गरेका छन्। आज बिहान भएको खेलमा ब्राजिलले सर्बियालाई 2-0 गोलले हराउँदै सुखद शुरूआत गरेको हो। लुसाइल मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। ब्राजिलले दोस्रो हाफमा 2 गोल गर्यो। ब्राजिलको जितमा दुवै गोल रिचार्लिसनले गरे। जितसँगै समूह जीको ब्राजिलले पहिलो खेलमा 3 अंक जोडेको छ। अर्को खेलमा पोर्चुगलले विजयी शुरूआत गरेको छ। घानालाई 3-2 गोलले हराउँदै पोर्चुगलले विजयी शुरूआत गरेको हो। यो खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले कीर्तिमान समेत बनाएका छन्। खेलको 65औं मिनेटमा रोनाल्डोले पेनाल्टीबाट गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। साथै रोनाल्डो लगातार 5 विश्वकपमा गोल गर्ने पहिलो खेलाड़ी समेत बनेका छन्। पोर्चुगलका जोआ फेलिक्स तथा राफाएल लियोले एक एक गोल थपे। घानाका आन्द्रे एयु र ओस्मान बुकारीले गोल गरे। घानालाई 3-2 हराएको पोर्चुगलले पहिलो खेलमा 3 अंक जोडेको छ। विश्वकप फुटबलमा हिजो भएको खेलमा उरुग्वे र दक्षिण कोरियाले बराबरी खेल्दै अंक बाँडेका छन्। त्यस्तै स्विजरल्याण्डले क्यामरुनलाई 1-0 गोलले हराउँदै विजयी शुरूआत गरेको छ।
अब केही खबर संक्षेपमा। पालिकाहरूले नगरलाई गैर कृषि निर्णय गर्ने क्रम बढ़ेसँगै किताकार समेत खुल्दै गएको छ। सरकारले मंगिर 23 गतेसम्म कृषि र गैर कृषि घोषणा गरिसक्न परिपत्र जारी गरेका कारण केही पालिकाले गैर कृषि घोषणा गर्न थालेका छन्। पालिकाहरूले जग्गा व्यवसायकै पक्षमा गैर कृषि निर्णय गर्न थालेका देखिएको छ।
अध्ययनका लागि अस्ट्रेलिया पुग्ने आवेदन दिएका नेपाली विद्यार्थीलाई दिने भिसा दर आधाले घटेको छ। अस्ट्रेलियाली गृह मन्त्रालयले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाली विद्यार्थीलाई दिने भिसा दरमा आधाभन्दा धेरैले कमी आएको देखिएको हो। त्यस्तै नेपालबाट अध्ययनका लागि पुग्न चाहने नेपाली विद्यार्थीको भिसा आवेदनमा समेत गएको वर्षको तुलनामा कमी आएको त्यहाँको मन्त्रालयले जनाएको छ। अलग अलग शीर्षकमा छुट्याइएको तथ्याङ्क अनुसार उच्च शिक्षा अध्ययन गर्न अस्ट्रेलिया पुग्ने विद्यार्थीको आवेदन मध्ये यस वर्ष जम्मा 68%लाई भिसा दिइएको छ। विद्यार्थी भिसा दर घट्न थालेको छ। भेट कोर्स अर्थात व्यावसायिक शिक्षा अध्ययनका लागि आवेदन दिने 12%ले मात्र अस्ट्रेलियामा भिसा पाएका छन्।
सूचीकृत कम्पनीहरूका लागि गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 कार्यान्वयनमा आएसँगै मर्जर तथा एक्विजिशनका कारण शेयर रोका रहेका झण्डै 3 दर्जन कम्पनीको साधारण शेयर कारोबार फुकुवा हुने भएको छ। काया कैरनमा अब पालो उखानको।
कसौडी पाक्यो, भात भने काँचै।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिनिधि सभाको 165 मध्ये 108वटा क्षेत्रको नतिजा सार्वजनिक। कांग्रेस 38, एमाले 24, माओवादी केन्द्र 12, एकीकृत समाजवादी 10 र राष्ट्रिय स्वतन्त्र पार्टी 7 ठाउँमा विजयी।
मत परिणाम आउन थालेसँगै नयाँ सरकार बनाउन कसरत शुरू। गठबन्धन निरन्तरतालाई प्राथमिकता दिँदै साना दलसँग पनि संवाद बढ़ाउँदै प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओलीद्वारा प्रचण्डलाई सहकार्यको प्रस्ताव।
राष्ट्रिय राजनीतिमा उचाइ बनाएका केही नेताहरू यसपटक पराजित, अलग धारलाई जोड्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती।
आफ्ना अधिकारलाई मान्यता दिन मागसहित अफगानिस्तानमा महिलाको प्रदर्शन, महिला जीवन र ऐक्यबद्धताको नारासहित तालिबान सरकारलाई दबाव।
र विश्वकप फुटबलमा ब्राजिल, पोर्चुगल र स्विजरल्याण्डको विजयी सुरुवात, उरुग्वे र दक्षिण कोरियाले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। महँगीले दैनिक उपभोग्य वस्तु किनी साध्य छैन, कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ बुढाबुढी तरकारीसहित खाद्य सामग्री किन्न बजार पुगेका छन्, तर बजार भाव र मूल्य सूची सुनेपछि उनीहरूको सातो गएको छ। सामान अति नै महँगो भएपछि बुढा बुढीलाई भन्दैछन्, भाउ वात्तै बढेछ, चुनावसम्म पार्टीहरूको भोजभतेरतिरै धाएर चलाउनु पर्ला। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। चुनावको ताजा जानकारीका लागि उज्यालो रेडियो सुन्न र उज्यालो अनलाइन पढ्न नछुटाउ। नमस्कार।